सापकोटाजी, मैले उहाँहरूलाई कुर्सीहरू सहयोग गरौँ है, कतै उताबाट पछाडिको होइन तानौँ। उता माताश्री यता बस्नु भयो। मैले यहाँ आमन्त्रण गर्ने क्रममा नेपाल सनातन बोन झाँक्री सङ्घका अध्यक्ष रोज मोक्तानजीलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। यसै गरी आमन्त्रण गर्ने क्रममा मैले यहाँ देखिरहेको छु करौली शङ्कर मुक्ति पूर्वज मुक्तिधामका अध्यक्षज्यूलाई पनि अगाडि आइदिन म अनुरोध छ, उहाँलाई पनि गर्छु। यसै गरी आमन्त्रण गर्ने क्रममा श्री हिन्दू प्रतिष्ठान नेपालका अध्यक्ष भक्तबहादुर तामाङ कृष्णजीलाई पनि अगाडि आइदिन अनुरोध छ। भक्तबहादुर तामाङ कृष्ण। र अरू उपस्थित हुनुभएका सम्पूर्ण मेरा अत्यन्त अग्रज व्यक्तित्वहरू, विश्व हिन्दू युवा सङ्घका श्रद्धेय मेरा विभिन्न पद र आसन रहनुभएका पदाधिकारी मित्रहरू, यसै गरी मेरा श्रद्धेय गुरु झाँक्री गुरुहरू, अन्य गुरुहरू सबैलाई यथायोग्य आसनमा आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्छु। र विशेषतः आजको कार्यक्रम हामीले यहाँको जानकारी दिनको लागि म बस्न चाहेँ ल, बस्छु गर्छु ल। यहाँहरूसँग हामीले आजको यो पत्रकार सम्मेलनको आयोजना गर्नुको कारण चाहिँ 2082 साल साउन महिनाको 1 गते अर्थात् आउने बिहिबारदेखि 31 गते शनिबारसम्म पाशुपत क्षेत्रको यही भुवनेश्वरी नासल चोक जो शङ्कराचार्य मठको सामिप्यमा छ, त्यहाँ हामीले एउटा विशेष कार्यक्रमको आयोजना गर्दैछौँ। पशुपतिनाथको इतिहासमै पहिलोपटक हुन लागिरहेको श्री पशुपतिनाथ महात्म्य सहितको यो कार्यक्रमको बारेमा तपाईँलाई जानकारी दिनको लागि पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। म प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। प्रेस विज्ञप्ति पत्रकार साथीहरू, विश्वका सनातन हिन्दूहरूका आराध्य देव भगवान श्री पशुपतिनाथको आँगन भुवनेश्वरीमा नासलचोल शङ्कराचार्य मठसँगै इतिहासमा पहिलो पटक श्री पशुपतिनाथ महात्म्यको साथमा शिव महापुराण, श्रीमद् भागवत महापुराण, रामकथा, श्रीमद् देवी भागवत महापुराण, नेपाल महात्म्य, श्री रामचरित्र गाथाका साथमा धार्मिक कथा प्रवचन हुँदैछ। अनेक दान एक समान, कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ भन्ने मूल आदर्श सङ्कल्पसहित यो हुने महाअनुष्ठानमा पहिलो पटक सुदूरपश्चिमको मौलिक नेपाली भाषामा श्रीमद् भागवत महापुराण विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अन्तर्राष्ट्रिय प्रभारी स्वामी हरिशरण महाराज श्रीको मुखारविन्दबाट हुँदैछ। त्यसैगरी हामीलाई युवा पण्डित टीका सुवेदीबाट श्री पशुपति महात्म्य र हिमवत्खण्ड नेपाल महात्म्य कथा वाचनको साथमा भागवत अलङ्कार पण्डित नरोत्तम शरण पराजुलीजीबाट शिव महापुराण र चर्चित कथावाचिका सुनिता देवीजीबाट श्रीमद् देवी भागवत महापुराणको कथावाचन हुँदैछ। यसैगरी कथावाचक पण्डित विष्णुप्रसाद गेवालीजीको मुखारविन्दबाट शिव महापुराण, चर्चित कथावाचिका योगमाया सखी जेरी माताश्रीबाट पहिलोपटक श्रीराम कथा तथा त्यस्तै पण्डित केदारनाथ देवकोटाबाट श्री रामायण चरित्र कथा हुने कार्यक्रम रहेको छ। हामीसँग 10 जना त कथावाचक वाचिका नै हुनुहुन्छ। पत्रकार साथीहरू, विश्वको सबैभन्दा कान्छी 9 वर्षीय कथा प्रचारिका सुश्री दीपसना सापकोटा र 15 वर्षीय आध्यात्मिक प्रवाचिका श्रद्धेय देवी अभियानजीको मुखारविन्द कथा प्रवचन र गीता महत्त्वको प्रवचन हुँदैछ। त्यस अवसरमा महिला समूहबाट नौबती बाजा देशका चर्चित भजन गायक गायिकाहरूबाट 11 फिट खोप गायक गायिकाहरूको प्रस्तुति हुनेछ। साथमा 11 फिट अग्लो रुद्राक्षबाट निर्मित शिवलिङ्गको पनि हामीले पूजा सुरु गर्नेछौँ। श्री 1008 शालिग्राम भगवानको पूजा, माटोबाट पार्थिव शिवलिङ्गको निर्माण, विभिन्न तीर्थस्थलबाट सङ्कलन गरेको गङ्गाजल, बेलपत्र शिवलिङ्गमा चढाउने व्यवस्था, ब्राह्मणहरूबाट विविध रुद्री हवनको व्यवस्था समेत राखिएको छ। हरेक दिन बिहान 5 बजेबाट 7 बजेसम्म निःशुल्क योग साधना शिविर साधक चन्द्र दङ्गालबाट हुनेछ। त्यसैगरी बिहान 7 बजेबाट 9 बजेसम्म आचार्य सुशीलजीबाट पाठ पारायण हुनेछ। उहाँ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि क्याम्पसका अत्यन्त चर्चित युवा आचार्य हुनुहुन्छ। त्यसैगरी बिहान 9 बजेबाट बिहान 11 बजेर 11 मिनटसम्म राम चरित्र गाथा दैनिक हुनेछ। त्यस्तै बिहान 11:11बाट पहिलो सत्रमा हाम्रो शिव महापुराण हुनेछ, जसलाई नेत्रप्रसाद पराजुलीले सुरुमा वाचन गर्नुहुनेछ।
दिउँसो 1:15 दोस्रो सत्रमा विभिन्न कथा पुराणहरू आयोजना हुनेछ। साथै विश्वको कान्छी कथावाचिका सुश्री दीपसना र 15 वर्षीय कथा प्रचारका सुश्री देवी अभियानजीबाट धार्मिक प्रवचन, सनातन बोन झाँक्री सङ्घ नेपालका झाँक्रीहरूकोबाट विशेष प्रस्तुतिको समेत व्यवस्था राखिएको छ। भक्तजनहरूले दान र द्रव्य मात्र होइन, भाव चढाउँ, सनातन धर्मको संरक्षण गरौँ, धर्मका नाममा माग्ने गलत प्रवृत्तिको अन्त्य गरौँ। यो वा त्यो भन्दै धर्मका नाममा व्यापार गर्नेहरूबाट बचौँ, भोलिका सन्तति सम्झौँ, उपहार र मालामा लोभमा नपरौँ। अनेक दान एक सम्मान। पशुपतिनाथ महात्म्य र महाअनुष्ठान समाप्त भएको बढीमा एक साताभित्र तपाईँहरूलाई आय विवरण सार्वजनिक गर्नेछौँ। त्यो पनि बिल र रसिदका भरमा है सम्पूर्ण विवरण हामी सार्वजनिक गर्नेछौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान, सनातन बोन झाँक्री सङ्घ नेपाल, करौली शङ्कर पूर्वज मुक्तिधाम, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, श्री हिन्दू प्रतिष्ठान नेपाल र श्री पशुपति सेवा विकास संस्था। हाम्रो प्रेस विज्ञप्ति यहाँलाई अवगत गरायौँ। विशेषतः हामीले अनेक दान एक समान कथा र पुराणमा आज दान दिन पाइयो भने गलाभरि दुबोको माला लाउन पाइन्छ, अनि राम्रै दोसाला उड्न पाइन्छ, अनि त्यहाँ फ्रेम पनि अनेकौँ किसिमका फ्रेमहरू पाइन्छ भन्ने चिजलाई चिर्न खोज्दैछौँ हामीले। हामीले धर्मको संस्कृति, हाम्रो संस्कृति संरक्षण सम्वर्धन गर्ने कार्यमा अगाडि बढेका छौँ। अब थप यहाँले जिज्ञासामा माताश्री स्वयं यहाँ हुनुहुन्छ सुनिता देवीजी, जसको मुखारबिन्दबाट यहाँ देवी भागवत हुँदैछ। त्यसै गरी यहाँ हामीसँग दीपसना हुनुहुन्छ, विश्वको सबभन्दा कान्छी कस्तो हुनुहुन्छ, उहाँको धारणा के छ यहाँले बुझ्नको लागि उहाँसँगै सोध्नको लागि आग्रह छ।
अब दीपसनाको यो पहिलो हो कि योभन्दा पहिले पनि गरिसक्नुभयो?
दीपसनाजी
मैले पहिला पनि
यहाँ माइक नेरी आइदिनु न,
माइकमा उभिदिनु रे। ल हजुर, ल हजुरले उभिएरै भन्नु।
गाह्रो होला क्या फेरि,
सारिदिउँ, सारिदिउँ ल, बस्दा हुन्छ अरे। ल ल, कुर्सीले देखिएन नि,
त्यसमा पनि उसलाई गाह्रो हुन्छ भनेर।
उभिँदा गाह्रो हुँदैन होइन एकछिन त के छ? ल ठिक छ अरे, ल ठिक छ अरे। ल पहिलो प्रश्न छ अरे, पहिलो हो कि के हो अरे?
तपाईँको यो अब तपाईँले भन्दै हुनुहुन्छ नि कथा, तपाईँको पहिलो हो कि योभन्दा अगाडि पनि गरिसक्नुभयो? कहाँ गर्नुभयो?
मैले योभन्दा अगाडि पनि धेरै ठाउँमा कथा पुराण गरिसकेँ।
धेरै ठाउँ गरिसक्नुभयो।
हजुर, मैले धेरै ठाउँमा कथा र पुराण गरिसकेँ।
कतिको एक्साइटेड हुनुहुन्छ अब अहिले गर्नको लागि?
अहिले गर्नका लागि म धेरै एक्साइटेड छु।
धेरै एक्साइटेड हुनुहुन्छ।
हजुर।
तपाईँको पढाइ पनि बिग्रेला नि होइन, नियमित साउन महिनाभरि आउँदा?
मैले चाहिँ यो पढाइलाई पनि ध्यान दिनेछु, घरमै बसेर यसमा पनि ध्यान दिनेछु।
ए, दुवैतिर ध्यान दिँदै हुनुहुन्छ।
हजुर।
हुन्छ, अब हामी उहाँ देवीसँग हामी कुरा गरौँ।
हजुर, नारायण शिवाय।
अलिकति बताइदिनुहोस् न, तपाईँले के कथा भन्दै हुनुहुन्छ?
ओम नमः शिवाय। सर्वप्रथम
ल सबै सारेँ ल मैले सबैको। ल
हामी अन्तर्राष्ट्रिय
एकछिन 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 रोकौँ, हजुरतिरै आउनु लाग्यो मैले, हजुरतिर ल्याइदिएँ सबै। एकछिन है, ल ल ल
दाइको ठुलो आवाज
ल
सर्वप्रथम सबैमा ओम नमः शिवाय भन्न चाहन्छु।
अलिकति अलिकति सर्नु पऱ्यो हजुर। हो ल अलिक ठुलो बोलिदिनु होला।
सर्वप्रथम सबैमा ओम नमः शिवाय भन्न चाहन्छु र यसै गरी हाम्रो आयोजक परिवार लगायत आज यहाँ सम्पूर्ण उपस्थित हुनुभएको पत्रकार सम्पूर्ण साथीहरूमा पनि ओम नमः शिवाय भन्न चाहन्छु। र विशेष गरी अत्यन्तै राम्रो सुन्दर भाव, अनेक दान एक समान भन्ने भावको साथ भइरहेको यो महानुष्ठानमा श्रीमद् देवी भागवत 22 गतेदेखि 30 गतेसम्म यहाँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई श्रवण गराउँदै गइरहेको छु म।
श्रीमद् भागवत भन्नु, देवी भागवत यो हजुरले अन्त अन्त पनि गर्नुभएको थियो होला होइन योभन्दा अगाडि?
श्रीमद् देवी भागवत। हजुर हजुर,
यसपालि पशुपति क्षेत्रमा हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
मलाई एकदम आनन्द महसुस भएको छ। पशुपति क्षेत्र अत्यन्तै दिव्य भूमि, पुण्यभूमि, शक्तिपीठ र आराध्य देव पनि हुनुहुन्छ र स्वयं शिवजीको सानिध्यमा रहेर भगवानको अमृतमय गुणानुवादहरू श्रवण गर्न पाउँदा आफूले आफूलाई अत्यन्तै भाग्यशाली पनि ठानेको छु र विशेष यो अवसर प्रदान गर्नुहुने हाम्रो सागर थापाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति दिन हुनेछ तपाईँको?
श्रीमद् देवी भागवत महापुराण 9 दिनको हुनेछ मेरो, 22 गतेदेखि 30 गतेसम्म म यहाँ रहन्छु। हजुर।
हुन्छ, अब आउनलाई चाहिँ यहाँ कथा श्रवण गर्न आउनलाई भक्तालुहरूलाई चाहिँ कसरी अनुरोध गर्नु?
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म यो भन्न चाहन्छु, विशेष गरेर कथा र पुराणमा जुन द्रव्यभन्दा पनि भाव चढाउँ भन्ने भावको साथ, निस्वार्थ भावको साथ यो अनुष्ठान, मासिक अनुष्ठान शुभारम्भ भइरहेको छ। र विशेष गरी हामीले कथा श्रवण गर्दाखेरि पनि आनन्द भएर भक्तिभावले श्रद्धापूर्वक भक्तिपूर्वक कथा श्रवण गर्नुपर्दछ भन्ने जुन यो मूल भाव रहेको छ, यसमा विशेष गरी यो अत्यन्तै राम्रो भाव रहेको छ। किनकि हामीले यहाँ आएर सबैभन्दा पहिला भगवानमा भक्ति लाग्नु नै सबैभन्दा ठुलो कुरा रहेको छ। भगवानमा भक्ति लागिसकेपछि स्वयं भगवानलाई प्राप्त गर्न सकिन्छ र यो विशेष मूल भाव जुन रहेको छ, यो भावलाई आत्मसात गर्दै जति पनि श्रद्धालु भक्तजनहरूले हामीलाई हेरिरहनु भएको छ, यो श्रावणी महिना 31 जुन यो दिनसम्म मासिक अनुष्ठान यो रहेको छ, यो अनुष्ठानमा हजुरहरू सबैजना उपस्थित भएर श्रद्धा भावले भक्तिपूर्वक भगवानको कथा श्रवण गर्नुहोला र यहाँहरू सबैजना उपस्थित भएर यस ज्ञान महायज्ञलाई हजुरहरूले तन मन आफ्नो तर्फबाट साथ र सहयोग प्रदान गर्नुहोला। एक न एक दिन भए पनि अवश्य पनि यहाँहरू उपस्थित भएर यो पुण्य कर्ममा सहभागी भएर पुण्य लाभ कमाउनुहोला भन्न चाहन्छु।
सरलाई अब हजुरले चाहिँ कसरी अनुरोध गर्नु?
विशेष त फेरि पनि यहाँलाई धन्यवाद। विशेष गरी हामीले फेरि पनि भन्नुपर्छ, कथा र पुराणमा गोजीभरि धन बोकेर कथा र पुराणमा माला लगाउन पाइन्छ भन्दैमा कथा र पुराणमा विभिन्न कथा र पुराणमा चाहिँ आएर हामीले यहाँनिर आउँदा अब आज चाहिँ दुबोको माला लान पाइएन अनि आज चाहिँ धेरै उपहारहरू बोक्न पाइएन भनेर भाव लिएर तपाईँहरू आउनुभयो भने पक्कै यहाँ पाइँदैन। तपाईँभित्रको अहङ्कार, तपाईँभित्रको समर्पण भाव, तपाईँले गर्नुभएका, तपाईँ हामीले भएका गलत प्रवृत्तिहरू चढाउन सक्यौँ भने पक्कै यो साउनको महिना, भोलेनाथको महिना, भोलेनाथको कृपा रहने महिना, सावनी महिना पनि भनिन्छ। त्यो सावनी महिनामा हामीले सच्चा हामीले आफूबाट समर्पण गर्न सक्यौँ भने पक्कै सफल हुन्छौँ। कुनै ठाउँ देखाएर आज ठाउँ विशेष देखाइएको छ, कहाँ के बनाइएको छ, कहाँ कसको लागि अक्षयकोष बनाइँदैछ त्यो भन्ने कुरा पनि आएको छ। हुन त हामीले भनेका छौँ यो कार्यक्रम गर्दा कसरी गरियो, कहाँ खर्चको स्रोत होला भनेर तपाईँहरूले खोज्नुहोला, तर निश्चय नै यो खोज्नु पनि पर्छ। हामीले तपाईँहरूले टिका लगाएर तपाईँहरूले दिनुहुने एक एक रुपियाँ 5-5 रुपियाँ जति आउँछ त्यसलाई पनि व्यवस्थापन गर्न सक्यौँ भने हामी खर्च टार्न सक्छौँ। हामीलाई यहाँबाट त्यो पनि बचेको शेष रकम रह्यो भने पक्कै हामीले पनि बालाश्रम चलाइरहेका छौँ, हामीले मागेका छैनौँ, हामीले पनि बालाश्रमलाई समर्पण गरिरहेका छौँ, हामीले पनि 50 बालबालिकासँग सँगै रहेका छौँ, तर हामीले त्यहाँ हात फिजाउँदैनौँ, किनकि हामीले हाम्रो घरबाट निक्लेको एक मुठी चामल सङ्कलनले बालाश्रम सम्पन्न रूपमा चलाउन सकिन्छ। त्यसैले यो काममा तपाईँहरूको हातेमालो रहोस्। आउनुहोस् पशुपतिनाथमा, पूर्वीय दर्शन छ, कम्तीमा पशुपतिनाथको मन्दिर दर्शन गर्न आउनुहोस्। भगवान् भोलेनाथको कृपा रहने महिना सावन महिना, त्यो सावनी मेलामा यो पटक पशुपतिको भुवनेश्वरीमा आउनुहोस्। 10 जना राम्रा राम्रा कथावाचिकाहरूले कथा भन्दै हुनुहुन्छ, उहाँहरूको मुखारविन्दबाट हुने कथालाई श्रवण गरिदिनुहोस्, आफूलाई धन्य बनाउनुहोस्। तपाईँभित्रका कुरीतिहरू, तपाईँभित्रका नकारात्मक चिजलाई यहाँ चढाइदिनु भयो भने पक्कै पनि राम्रो हुनेछ। र यो कार्यक्रमको बारेमा यहाँलाई भन्नुपर्दा आउने साउन महिनाको 1 गते अर्थात् आउने बिहिबार बिहान 7 बजे यही स्थानबाट कलश यात्रा हुनेछ र यसको 10 बजे त्यही दिन बिहिबार 10 बजे यसको समुद्घाटन हुने कार्यक्रम रहेको छ। हामीले सबैलाई आमन्त्रण गरेका छौँ। हामीले राजादेखि राष्ट्रपतिसम्म, राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म र विभिन्न दलका नेताजीहरूलाई पनि आमन्त्रण, सरकारका उच्च पदस्थ मन्त्रीज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। हामीलाई विश्वास छ, हामीलाई सबैले माया गर्नुहुनेछ, सबैको साथ र समर्थन माया पाउनेछौँ, किनकि हामीलाई उहाँहरूलाई डराउनु पर्दैन। आज त्यहाँ बोलाएका छन् 1 लाख रुपियाँ खुस्किने पो हो कि, बोलेर त आइया दिन सकिएन भने फेरि कालो सूचीमा राख्ने पो हुन् यिनीहरूले भन्ने डर नबोकेर आउनुहोस् भनेका छौँ। उहाँले भन्छ ओहो यस्तो कथा पनि हुन्छ, आउनु पर्दो रहेछ। हामी त डराएको थियौँ, तपाईँले निम्ता दिने बित्तिकै नआउँ कि भनेको, पैसा दिनु नपर्ने भए आउँछौँ भन्नु। आउनुहोस् त्यहाँ, कम्तीमा श्रवण गर्नुहोस्, तपाईँमा पनि सद्बुद्धि आओस्, हामी आयोजकलाई पनि सद्बुद्धि आओस् अनि सबै भक्तहरूलाई पनि सद्बुद्धि आओस् भनेर हामीले कामना गरेका छौँ, आइदिन भनेका छौँ। र 2 गते बिहान 5 बजेदेखि 7 बजेसम्म योग साधना हुनेछ भने 2 गतेदेखि लगातार रूपमा कथा हामीले निवेदन गऱ्यौँ। बिहान 9 बजेदेखि 11 बजेसम्म रामचरित्र गाथाको कार्यक्रम हुनेछ। 11 बजेर 11 मिनटदेखि यो किनकि शिवको महिमाको भएको हुनाले 11-11 को महत्त्व हुने हुन्छ, त्यसैले 11-11 पछाडि हामीले 1 बजेसम्म शिव महापुराणको आयोजना गर्नेछौँ। त्यसै गरी 1 बजे पछाडि हाम्रो लगभग 5:30 6 बजेसम्म हामी विभिन्न कथाहरू शिव महापुराण, श्रीमद् देवी भागवत, श्रीमद् भागवत महापुराण, श्री राम कथा लगायतका नेपाल महात्म्य लगायत त्यसै गरी श्री पशुपतिनाथ महात्म्य पनि आयोजना गर्दैछौँ, जसमा वाचन गर्न नेपालका प्रख्यात हुन्छ। त्यसबाहेक नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजको आगमन हुने कार्यक्रम रहेको छ। यसै गरी नेपाल सन्त समाजका श्रद्धेय गुरुवरहरूको आगमन हुने कार्यक्रम छ। र हामीले भनेका छौँ देशमै हामीले मणि चिन्नुपर्छ। यही धरतीबाट वेदव्यास जन्मे, यही धरतीबाट कथाका रचयिताहरू धेरै 18 पुराणको जन्म भयो। तर यहाँ हामीलाई छिमेकीबाट गुहार माग्नु पर्दैन। यहीँभित्र कुम्भ खोजिएका व्यक्तित्व हुनुहुन्छ जगद्गुरु बाल सन्त, अनि यहीँभित्र रत्नहरू हुनुहुन्छ। उहाँहरूको कथा श्रवण गर्ने मौका हो। आइदिनुहोस्, चुलै निमन्त्रणा, कम्तीमा यहाँसम्म आएर कथासँगै प्रसाद ग्रहण गरेर पाल्नुहोला। यो हामी यहाँ भन्न चाहन्छौँ यहाँहरूलाई।
सागरजी, यहाँनिर जस्तो यो दानको कुरा गरिराख्दाखेरि जति धेरै दान उति धेरै सम्मान भने जस्तो विगतमा त्यो ढङ्गको परम्पराहरू थियो होइन, महायज्ञहरूमा अथवा महोत्सव अथवा भनौँ न अरू यस्तै किसिमका धार्मिक कार्यक्रममा। तर यसको अर्थ यसपालि चाहिँ तपाईँले त्यो धेरै दान दिएर धेरै सम्मान पाउने जस्तो दुबोमालाको कुराहरू गर्नुभयो अथवा शिलापत्र ताम्रपत्र नाम लेखिने कुराहरू गर्नुभयो, यसपालि चाहिँ जति दिए जति आफ्नो दक्ष अनुसार दिन सक्छ उनीहरूको सम्मान भनेको जति दिन सक्यो भने त्यो बराबर हुन्छ भन्ने सन्देश पनि दिनु खोज्नुभयो तपाईँले। त्यसो भए
निश्चय नै अनेक दान एक समान। हेर्नुहोस् है, चाहे त्यहाँनिर हामीलाई मसँग रकमै छैन तर आउनुहुन्छ नि त, उहाँलाई हामी श्रद्धा सम्मान गर्छौँ, हामी चिनो दिन्छौँ होइन, उहाँलाई कम्तीमा यहाँसम्म आएर प्रसाद त ग्रहण गराउँछौँ नि, कम्तीमा टिका प्रसाद त दिएर पठाउन सक्छौँ नि, लगाइदिन सक्छौँ। अनि तपाईँले देख्नुभयो होला, तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो, दुबोको माला मात्र होइन, उपहार पनि मजाले पाइने, अझ धेरै लाखौँ रुपियाँ दियो भने त घरदेखि बाजा बजाएर खोइ के का लागि बाजा बज्ने हो थाहा छैन, बाजा बजाएर मण्डपसम्म ल्याउने परम्परा पनि तोड्दैछौँ हामीले, त्यो चिज पनि तोड्छौँ, किनकि हाम्रो लागि सबै समान हुन्, सबै समान हुनुहुन्छ।
बजार बजार परिक्रमा गर्नु
हामीले बोलाएका विशिष्ट अतिथि महानुभावहरूलाई उहाँहरू बाहेक कसैलाई पनि मञ्चमा लगेर हामी आसन ग्रहण गराउँदैनौँ। हाम्रो भगवान्को नजरमा कोही पनि सानो होइन, कोही पनि ठुलो होइन, हामी समान हौँ, उहाँका सबै सन्तान हौँ। यो परम्पराको सुरुवात गर्न कसेका हौँ। तपाईँले साथ दिनु, तपाईँ सञ्चारकर्मीले सबै पक्कै साथ दिनुहुन्छ। हामीले यति यति रुपियाँमा तपाईँलाई हामीले एग्रिमेन्ट गराएर त्यो त गरेनौँ नि, तपाईँहरूको भाव हो, तपाईँहरूको समर्पण गर्नुहोस् भनेका छौँ। सबै मिल्यो भने पक्का सफल भइन्छ।
अरू केही छ साथीहरू?
अब उहाँहरूको भूमिका के रहनेछ थोरै भन्नु।
के छ
माइक उतै सार्नु पर्यो।
फेरि सारौँ?
टेबलै।
ल ल, सबैले म सबैको अनुमति लिएर भनौँ। के अरे यो त के भन्छ नि, के को जिम्मेवारी के भने जस्तो भयो। मैले उहाँहरूको बिचमा मैले फेरि पनि हिन्दू प्रतिष्ठान नेपालका अध्यक्ष भक्तबहादुर तामाङ कृष्ण, जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घका संस्थापक हाम्रो वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्थ्यो। यसै गरी हाम्रो करौली शङ्कर पूर्वज मुक्तिधाम नेपालका अध्यक्षज्यू हुनुहुन्छ, दयाशङ्कर प्रधानजी हुनुहुन्छ। यसै गरी नेपाल सनातन बोन झाँक्री सङ्घका अध्यक्ष हुनुहुन्छ रोज मोक्तानजी। मैले उहाँहरूको सबैको अनुमति लिएर अलिकति सरस्वती भनौँ मात्र है, उहाँहरूको भूमिका के हुन्छ भन्दा जे भूमिका विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको हुन्छ त्यो भूमिका उहाँहरूको पनि हुन्छ। यो हामी सबैको समान हैसियत हो, समान हुन्छ यो कार्यक्रम, समान रूपमा आयोजना हुन्छ। निश्चय रूपमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति अलिकति युवाहरू हामी अलिकति उमेर खायौँ भने देखिएला, तर पनि युवाहरूको जमात भएको हुनाले युवाहरूले हाँकेपछि उहाँहरू त हामी सबै त्यसैमा तानिएर जान्छौँ। त्यसैले सबैको भूमिका बराबर हुन्छ। हामी कार्यक्रमलाई सफल बनाउँछौँ, गर्छौँ। हाम्रो अर्को भूमिका पनि छ, हेर्नुहोस्, हाम्रो अर्को भूमिका के छ भने हामी पशुपतिनाथमा साउनको मेला पनि लाग्छ। साउनको 4वटा सोमबार, 5वटा शनिबार र गाई जात्रा समेत गरेर 10 दिनको कार्यक्रम र नागपञ्चमी समेत 11 दिनको कार्यक्रम छ। त्यो 11 दिनमा यहाँ लाखौँ लाख भक्तजनहरू आउनुहुन्छ। त्यो लाखौँ लाख आउनुहुने भक्तजनलाई सुव्यवस्थित रूपमा मन्दिरको दर्शन व्यवस्थापन गर्नु त्यो जिम्मेवारी हाम्रो काँधमा विगतदेखि नै गर्दै आएको हुनाले हामी यो वर्ष पनि त्यो यथावत रूपमा हाम्रो स्वयंसेवकहरू परिचालन गरेर गर्छौँ। मन्दिर दर्शन, यो कथा अब अरूले के गर्नुभयो मलाई थाहा छैन, तर हामी सेवासँगै धर्म पनि गर्नुपर्छ भनेर आएका हौँ। यो अभियान तपाईँहरूलाई सुरुवात हो, अन्त्य होइन। अब हामीले धेरै ठाउँहरू देशका हरेक प्रदेशहरूमा पनि आयोजना गर्ने सोच आधारहरू तयार गर्दैछौँ। तपाईँहरूको साथ रहोस्, माया रहोस्। हामी फेरि पनि यहाँलाई फेरि निवेदन गर्न चाहन्छौँ, हामी आउने मङ्सिरमा हामीले कोशीको इटरी, त्यसै गरी मधेस प्रदेशको वीरगञ्ज लगायत अनि त्यसै गरी लुम्बिनी प्रदेशको बुटोल, जस्तो कर्णाली प्रदेशको सुर्खेत, त्यसै गरी हामीले सुदूरपश्चिमको धनगढी र गण्डकी प्रदेशको पोखरामा पनि हामीले यस्तै किसिमको अनेक दान एक समान दान र द्रव्यभन्दा पनि भाव चढाउँ अभियान लिएर कथा पुराणहरूको आयोजना महाअनुष्ठानहरू गर्दैछौँ। तपाईँहरूको साथ रहोस्, माया रहोस्, स्नेह रहोस्। तपाईँहरू आइदिनु भयो, विशेष यहाँहरूलाई अरू केही छ भने सोधिदिनुहोस्।
खास गरी यो धार्मिक अभियान हजुर हुनुहुन्छ, तर यो धर्म संस्कृति बचाउने अभियन्ता पनि हुनुहुन्छ होइन। यो धार्मिक यो पोटी हो होइन, पशुपतिमा यज्ञ, यसमा चाहिँ हजुरले नेता भन्दा पनि धार्मिक गुरुहरूलाई बोलाएर उद्घाटन गर्नुपर्ने के छ
होइन, यहाँले एकदमै महत्त्वपूर्ण उठान गर्नुभयो। निश्चय नै त्यसैले गर्दा हामीले श्री 1008 स्वामी महाराज श्रीको आफ्नै आगमन हुने कार्यक्रम छ। हामीले पदमा रहेको भन्दा पदबाट एकदमै वृद्ध अवस्थामा 86-87 वर्षको वृद्ध होइन, नेता नबनाउँ उहाँलाई, एकदमै 87-88 वर्षको वृद्ध, 784 नागेपछि त उहाँको खुट्टै धोउनुपर्छ, उहाँलाई अर्को भगवान्को रूपमा पुज्नुपर्छ। त्यसैले गर्दा उहाँलाई नेताभन्दा छुट्टै तहबाट निमन्त्रणा गरेका छौँ। प्रमुख अतिथि बोलाउँदा पक्कै त्यही रूपमा हेरिदिनुहोस्।
के भनेको भने जस्तो अन्न खायो त्यस्तै वृद्धि भने जस्तो होइन, नेताहरूले त्यही अनुसार आएर उद्घाटन गर्छन्, धार्मिक गुरुहरूले चाहिँ खास धर्मकै प्रचार गरेका हुन्छन् होइन, र कुन कसरी रहने र कसरी उद्घाटन गर्ने भन्ने कुरो त्यहाँनिर रहन्छ।
निश्चय नै तपाईँको भनाइसँग हामी आत्मसात गर्छौँ। गुरुजनहरूबाटै हुन्छ, गुरुजनहरूको आशीर्वाद लिनुपर्छ। हामी गुरुजनको आशीर्वादलाई शिरोधार्य गर्छौँ। त्यो पनि सावन, आज हेर्नुहोस् त साउनको पहिलो दिन, आज साउनको आजदेखि व्रत सुरु भएको दिन, यो पावन दिनमा हामीले उहाँहरूको आशीर्वाद पक्कै ग्रहण गर्छौँ। आशीर्वादसँगै हामीले कार्यक्रमको शुभारम्भ गर्छौँ। तपाईँहरू पनि आइदिनुहोस्। मैले देखिरहेको छु आज सञ्चारकर्मीको रूपमा भए पनि गुरु हुनुहुन्छ, गुरुको पनि आशीर्वाद रहन्छन्। सबैको आशीर्वादले हामीलाई यो कार्य गर्न एउटा महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने विश्वास लिएको छु। अनेक दान भनेको चाहिँ 1 लाख रुपियाँ बोकेर आउनुभयो, कोही 5 रुपियाँ बोकेर आउनुभयो, कोही केही पनि नबोकिन आउनुभयो। म आज त त्यहाँ जान्छु, कम्तीमा एउटा रुद्राक्षको माला किन्न 11 20 रुपियाँको माला किनेर त दिउँ न भन्ने पनि हुनुहुन्छ। होइन, त्यति पनि सकिँदैन, घरमा रहेको एउटा बाटोमा आउँदा आउँदा यसो एउटा फुलको टुक्को थुङ्गा मात्र टिपेर लिएर आएर पनि यहाँ दिनुभयो भने त्यो पनि दान हुन्छ होइन। तपाईँभित्रको भाव चढाउनु हो, तपाईँभित्रको समर्पण चढाउनु हो। अनेक दान एक समान, अनेकौँ चिजहरूले गर्दा यो यज्ञ सफल हुने हो। त्यसैले पैसा मात्र बोकेर गोजीभरि आउनुभयो भने त पैसा नहुने कहाँ जाने? त्यसैले सबै आउनुहोस् भनेर हाम्रो आग्रह। केही छ? हस्, सबैलाई उपस्थित भइदिनु भयो, धन्यवाद। हस्, हामीले यहाँ हजुरहरूलाई एउटा जगाएको रुद्राक्षको व्यवस्था गरेका छौँ। यहाँहरूलाई घरमा लगेर पूजा गर्नलाई लायक हुन्छ भनेर हाम्रो खोइ सहकर्मी साथीहरूले त्यो बाँडिदिनुहुन्छ हजुरहरूलाई, त्यो लिनु होला, नछुटाउनु होला है।